क्याप टूको रिजल्ट आइसकेको छ है। जो जो पास हुनुभयो सबैजनालाई कङ्ग्रेचुलेसन, स्वागत छ अब क्याप थ्रीको जर्नीमा। सुरुमा अब आजैबाट चाहिँ नि फर्म खोज्नु पऱ्यो, फर्मको नामहरू थाहा हुँदैन नि त, अनि भर्खर क्याप टू पास भएकोहरूलाई अनि नामहरू अनि त्यसपछि फोन नम्बरदेखि लिएर मेल एड्रेसहरू केही थाहा हुँदैन। त्यसको लागि चाहिँ कसरी नेपालमा भएको फर्महरूको लोकेसन, त्यसपछि मेल आइडीदेखि लिएर फर्मको नामहरू चाहिँ थाहा पाउने भनेर चाहिँ म आजको यो सर्ट भिडियोमा चाहिँ सिकाउन गइरहेको छु। सुरुमा हाम्रै आइक्यानको वेबसाइटमा जाने, अनि त्यसपछि यो मेम्बरको लिस्टमा चाहिँ नि मेम्बरमा थिचेर जस्तो कि यहाँनिर लिस्ट अफ फर्ममा जाने है त। यहाँ म देखाउँछु लिस्ट अफ फर्म। नेपालमा भएको जति पनि फर्म छ नि, चाहे नम्बर 1 फर्म होस्, चाहे बिग फर्म होस्, चाहे मिडियम फर्म होस्, चाहे न्युली फर्म चाहिँ नि आएको फर्म होस्, सबैको लिस्ट चाहिँ यहाँ हुन्छ। जस्तो कि अब यहाँनिर चार्टर एकाउन्टेन्ट फर्मको यहाँ डाउनलोडमा जाने है त। अब त्यसपछि अहिले नेपालमा भएको फर्महरूको नामहरू चाहिँ यहाँ हुन्छ। जस्तो कि सिरियल नम्बर 1 देखि लिएर अहिले कतिवटा फर्म छ त नेपालमा सिए फर्म भन्दाखेरि 19 पेज नम्बर जाँदाखेरि अहिले 797 पेज नम्बरसम्म छ। यहाँनिर डाटाहरू के के हाल्दो रहेछ, के के हुँदो रहेछ त भन्दाखेरि चाहिँ यहाँ अब सिरियल नम्बर छ, फर्मको फर्म नम्बर छ। फर्म नम्बर 1 भनेको चाहिँ सुरुमा नेपालमा दर्ता भएको फर्म हो क्या। त्यसपछि यहाँ फर्मको नाम, एड्रेस कहाँ हो र फोन नम्बर। अब यहाँ हामीलाई चाहिने भनेको अब सिभी पठाउनको लागि चाहिँ मेन मेल एड्रेस चाहियो हो। मेल एड्रेस चाहिँ अब फर्मको वेबसाइट गुगल गर्ने, त्यसपछि त्यहाँनिर मेल एड्रेस हुन्छ, त्यही अनुसारले हेर्ने। यहाँबाट चाहिँ हामीले फर्मको नामहरू, कुन कुन फर्म पहिलाको सिनियर सिनियर फर्महरू रहेछ, बिग फर्म कुन कुन रहेछ, मिडियम फर्म कुन कुन रहेछ र अहिलेको नयाँ नयाँ लेटेस्ट फर्महरू कुन कुन रहेछ भनेर चाहिँ नि हामीले यहाँबाट थाहा पाउन सक्छौँ। लोकेसन कहाँ रहेछ र फोन नम्बर के रहेछ है त। जस्तो कि यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि बिग फर्महरूको नाम लिँदा यो बिके अग्रवाल भयो, केबी चित्रकार भयो होइन, अनि टिआर उपाध्याय भयो, एसआर पाण्डे भयो, त्यसपछि जिपी राजबाग, एसएआर, त्यसपछि यो अरू अरू बिआरएस नेउपाने, एलएसपी होइन, त्यसपछि पिजेपिएन, यिनीहरू चाहिँ बिग फर्महरूमा पऱ्यो है त। अब बिपी प्रधान, सिएससी, त्यसपछि अनि तल तल अहिले धेरै नाम चलेको भनेको जेबी राजबाग, अनि त्यसपछि जोसियान भण्डारी होइन, अलि धेरै आर्टिकलहरू जान खोज्ने ठुलो फर्म होइन, जहाँ क्लाइन्टहरू धेरै हुन्छन् भन्ने चाहिँ यिनीहरू हो। जस्तो कि अरू अरू एस देवकोटा पनि भयो, त्यसपछि एन अमात्य भयो, अनि अरू अरू यहाँ हेर्दाखेरि चाहिँ नाम यसरी थाहा पाइन्छ, टिएन आचार्य, त्यसपछि अरू देव एसोसिएट्स भयो होइन, त्यसपछि अरू यहाँ कुन छ, हेर्दै जाउँ हेर्दै जाउँ, प्रधान नारायण शाक्य पनि राम्रै हो भन्ने सुनिन्छ मार्केटमा। त्यसपछि अर्को भनेको कुनै छ एनबिएसएम, राम्रै हो भन्ने सुनिन्छ मार्केटमा। अरू पनि नराम्रो।